Hello hello everyone, welcome to my YouTube channel. आज चाहिँ हामी पाइलट बाबा जाँदैछौँ होइन। मसँग चाहिँ दुईवटा साथी छ अनि भक्तपुरमा गएर चाहिँ एउटा साथीलाई लिएर गइन्छ। हामी चाहिँ आज चारजना जान लाग्यो। सबैले हेरेर प्रतिक्रिया दिउँ होइन। अनि मेन भनेको चाहिँ सबैले सब्सक्राइब चाहिँ मेन भनेको थिच्न नबिर्सौँ। अनि लाइक कमेन्ट्स त भइगयो होइन, सँगसँगै अनि सेयर पनि गरिदिनु सकिन्छ भने अनि अर्कोचोटि झन् धेरै भिडियो गर्न मन लाग्ने इनर्जी आओस् क्या। हामी चाहिँ यताबाट सर यहाँ पशुपतिपट्टिबाट निस्केर यता तिनकुने क्यामेरा लिएर जान्छु त्यहाँ साथीको। साथी कहाँ पुगिसकेछ, हामी त पछाडिको पछाडि भयो भने त। हामी चाहिँ गौशालाको चोकमा आइपुग्यौँ है। अब जहिले प्याक हुने ठाउँ भयो, पशुपतिमा आइपुग्यो होइन। पशुपतिबाट सर यहाँ तिलगङ्गा यता गएर सर क्यामेरा लिएर गएर हामी भक्तपुर गएर, भक्तपुरमा गएर एउटा साथीलाई लिएर गएर उता पाइलट बाबाको लागि निस्किन्छौँ होइन। खासै टाइम त लाग्दैन होला, कति त्यहाँ भक्तपुरबाट त कति 30-40 मिनट हो म्याक्सिमम् लाग्यो। म गएको थिएँ, गएको छैन पहिला जान्थेँ जस भने सुने हो। अनि फर्स्ट टाइम हो जानु लाग्यो उता पाइलट बाबा। अनि त्यही भएर जानु लागेको बेला यति किन जानु भनेर भिडियो सिडियो गरेर यसो हालिदिउँ न भनेर खासमा होइन। सपोर्ट गर्नुहोस् तपाईँहरू, भिडियो दिने काम मेरो हो, मेन भने चाहिँ सपोर्ट चाहियो। ल यताबाट हामी दाहिने जाने रहेछौँ। यतातिर नि म आएको छैन पहिलोचोटि, यो फर्स्ट टाइम। ठिक रहेछ ठाउँ, बाटो तर बाटो त खै के हो के हो, फोहोर मलाई फोहोर मलाई। कता हो? कहाँ लिएर जान? कहाँ आइपुग्यो? आइपुग्न चाहिँ आइपुग्यो हामी, तर कहाँ आइपुग्यो आफैलाई थाहा भएन। हामी चाहिँ सर अब यताबाट क्यामेरा स्यामेरा लिएपछि उता भक्तपुर राधे राधे गएर साथीलाई लिएर आउँछौँ। यहीँ हो, छिटो गर ल। ठिक छ नि? ए किनकि उसले आज त्यस्तै सर्ट लगायो, त्यही भएर बटरफ्लाई बटरफ्लाई दिइरह उसले। हामी चाहिँ यहाँ सर क्यामेरा नै लियौँ होइन। अनि क्यामेरा स्यामेरा लिएर अब सर र उता भक्तपुरको प्रस्थान गर्छौँ। अनि सर र पाइलट बाबा लाग्छौँ। हाम्रो प्लान भनेको आज त्यही हो। यो ठाउँको नाम चाहिँ के हो भन्नु चाहिँ गैरी गाउँ रहेछ ल। अस्तिको नि भिडियो यसो खिच्दाखेरि चाहिँ त्यो खासै मिलाएन कि क्यामेराको त्यो एङ्गलै खै के भएर नमिलायो। यो चाहिँ फेरि अझ मिलाएको छु। हामी चाहिँ यता कहाँनिर भने यो मिन भवन भन्ने यो यताबाट सर ए हे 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 जाम, जता गए जाम, जता गए जाम, जामले तै खुल्यो है। हामी लक्की रहेछौँ मान्छे चाहिँ, लक्कीसँग ल्याएर होला हामी लक्की भएको। अब चाहिँ हामी सिधै सर ए हे हे फेरि जाम हामी 3 2 खुल्यो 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 खुल्यो। हामीले सबभन्दा फर्स्ट हुन सफल भएका छौँ होइन। बाटो त पुरै फिलिली रहेछ, अब रौनक कुदाएरै जानु पऱ्यो। यत्तिको बाटो पासी त कुदाएन भने होइन, हामीलाई बाटोले पनि सराप छ अनि बाइकले पनि किन नकुदा भनेर फेरि दुःख मन गर्छ। त्यही भएर फ्रिली खाइलो बाटो पाएको बेला चाहिँ कुदौँ, अनि यस्तो प्याक भयो भने चाहिँ बिस्तारै हिँडौँ। यहाँ मेन भने यहाँ अब यहाँनिरबाट त्यहाँ अलिकति तलसम्म चाहिँ यस्तो जाम हुन्छ कि फेरि त्यहाँनिर गएपछि चाहिँ खुल्ला हुन्छ। कारण के हो मैले पनि बुझ्न सकिनँ अहिलेसम्म यो कुरो चाहिँ। सायद यहाँ चार दुईपट्टि जाने ठाउँ भएर होला अलि जाम हुने चाहिँ। खाली खाली नै छ यहाँनिरबाट चाहिँ रोड। ए हे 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 हे, यहाँनिर चाहिँ किन जाम पर्ने रहेछ नबुझेको कुरो कि यो चाहिँ। सायद ठुलो गाडी भएर हो कि, ठुलो गाडीले मात्रै त जाम पर्नु नपर्ने हो। ऊ त बिस्तारै हिँडेको छ फेरि सबैलाई साइड दिँदै। मेन भने चाहिँ के हो त त्यसो भए जनता जान्न चाहन्छ भने जस्तै ट्राफिकलाई प्रश्न गर्नुपर्ने हो। खासमा चाहिँ हामीले ट्राफिकलाई भन्दा नि आफैले आफैलाई गर्नुपर्ने हो, किनकि हामी नै पेलेर हिँड्छौँ, त्यही भएर नि होला सायद। हाम्रो बसले फेरि यस्तो पेल्छ क्या यो साइडमा पेल्ने भएर त्यो बसलाई के अलिकति कुदाउनु मिल्ने भयो भन्ने ठाउँ यहीँ थियो, तर पनि यहाँनिर गएपछि भएन त खुलेको ल। ए के को खुल्नु फेरि परिसक्यो रातो बत्ती।
बल्यो। ट्राफिक नियमको पालना गरौँ सबैजनाले। रातो बत्ती बल्दा रोकौँ, निलो बत्ती बल्दा हिँडौँ। ए उता जानलाई खुलेर हामीलाई त अझै खुलेन त, किन हो? हामीलाई चाहिँ होला, हामी सोधाएको छोरो हो क्या। हामीलाई टपाउला भनेर सोचेको थिएँ क्या यसले। जता गयो त्यतै जाम छ यार। एक मिनट हिँड्यो त्यसपछि जाम, एक मिनट हिँड्यो त्यसपछि जाम, यो त भएन नि त्यो। हामी चाहिँ ट्याक्क अब थिमीमा आइपुग्यौँ। हामी चाहिँ उ यहाँ तलबाट त्यो राते रातेबाट सर उता जान्छौँ होइन, ट्याक्क साथीलाई पिकअप गरेर यता आउँछौँ। हामीले सुनेअनुसार चाहिँ के यो भवन चाहिँ के अरे उसको गोविन्द कि यता छिर भन है लक्कीले आइरह होला नि लक्की। हामी यहीँबाट उ त्यहाँ तल जाने हो। ऊ चाहिँ यता बाहिर निस्केर हिँड्छ, अब तर घरमै जाउँ होइन। यति नटक्या उसले चाहिँ ट्याक्क स्कुटर पछाडि बस्छ होइन। तिमीले बाटो देखायो, तिम्रो लक्की अगाडि लाग्यो, हामी पछि पछि आउँछौँ। अब चाहिँ सर र हामी कति यहाँ 15-20 मिनट भन्दै थियो, के अरे 30 मिनट जति भन्दै थियो गणेशले। अब म्याक्सी उसले भनेअनुसार 45 मिनट जति लाग्ला। नेपालीको टाइम हो, नेपालीको टाइम भनेपछि फिक्स हुँदैन अलि। कताबाट जाने है? अब हामी चाहिँ सर यताबाट हुँदै फिलिलिलिल जान्छौँ होइन। सोल्टीहरू चाहिँ फेरि कछुवा गतिमा हिँड्छ जहिले हिँड्दाखेरि, अलिक खाली भयो भने कछुवा, प्याक भयो त कछुवा हिँड्नै पऱ्यो होइन, तर खाली भयो भने कछुवा गतिमा हिँडिदिन्छ क्या। हामी चाहिँ सूर्य विनायक, ठ्याक्क सूर्य विनायक आइपुग्यो। पानी परेको छ क्या यार यता त हिलो हान त। ए यताबाट उता पो हो, कहाँ हो भन्नु पऱ्यो नि त। यहाँ केटाहरूले खाउँ, हामी उता जान पऱ्यो, त्यहाँबाट तल आएछौँ क्या अहिले। अनि कहाँ लिएर आएको भन्दै रहन कुनै आइरहेको छ। ए यहीँनिरबाट पो रहेछ त, के थाहा त अब हामीलाई भन्नु पऱ्यो नि त, उसले नि भनेन। ऊ जान्ने पल्टेर चुप लाएर बसेको थियो उता। अनि ल हेर कति प्याक थियो, सबै दसैँ लगाइसक्यो जस्तै, दसैँको सामान पक्का पक्का किन्दै आइसक्यो। हामीले भने दसैँको सामान अहिलेसम्म किन्न पाएको छैन होइन। त्यहीबाट है ल सोल्टीहरू त्यहाँनिरबाट हामी तल गयौँ होइन, त्यहाँको बाटो कन्फ्युजन हो माथितिरको, ठ्याक्क त्यहाँनिरबाट सर राइट लिएपछि हामी सब जोडी जोडी गएको त हामी बिजोडी त हामी मात्रै के। हामी चाहिँ सर र उनीहरूलाई छोडेर अगाडि गएको थियौँ होइन, जहाँ कन्फ्युज हुन्छ त्यहाँ गएपछि रोक्छौँ। ओ हो बाटो त फिलिलिली रहेछ यता त होइन। ए यता होइन पानी चाहिँ राम्रै परे जस्तो छ।
तपाईँको लाइसेन्सलाई बिलबुक हेरौँ न त।
ल पर्खिनुहोस् है त, उतो मरो त।
अहिले होन्डाले पनि यस्तै निकालेको नि सेम। यो नि होन्डा हो र होइन है।
हजुर ए यो अहिले बुलेट भन्नु
होन्डा बाइकले क्या पनि यस्तै निकालेको नि सेम।
सेम सेमै छ।
होन्डाको मलाई त्यस्तो मन परेको 7,500, 7,05,000 5 है
बिलबुक यो भयो होइन, लाइसेन्स यो भयो। हाम्रो चाहिँ यहाँ सर र बिलबुकको लाइसेन्स चेकिङ भइरहेछ, तर हामीले लिएर आएको छौँ, हामी बच्छौँ।
त्यो त ट्राफिकको थाहा भयो। धेरै रहर लाग्यो हान्नु।
उसको नाममा हालिदिनु त्यसो एउटा चिट।
फेरि हुन्छ क्या भाइ? ल यो ग्लास खोलिदेऊ। ग्लास खोल्दैन हुन्छ।
होइन मेरो नाममा नहाल्नु, उसलाई रहर लाग्छ, उसको नाममा हालिदिनु। के भयो?
भाग्न खोजिरहेको झन्डै हान्यो।
भाग्न नखोज्दा हुन्छ सोल्टीहरू, यहाँ त च्याप च्याप्ती हो है। ल हाम्रो चाहिँ यहाँ चेकिङ सेकिङ भयो होइन, त्यो सर र यहाँनिरबाट म चाहिँ सर चेकिङ हानिदिरहेको क्या, सबै सामान भयो भने ढुकढुक हुने क्या पुलिस चाहिँ यसरी चाहिँ यस्तो चेकिङ हान्ने बेला चाहिँ सबै ट्राफिक नियमको चाहिँ पालना गरौँ होइन।
मामाहरूलाई चाहिँ सहयोग गरौँ है, फेरि मामाहरूले चिज ल्यामका ल्याम हालेर फेरि दोबारा दिन्छ सबैलाई। यहाँ चाहिँ सर अहिले पानी परेको जस्तो, त्यही भएर अलिअलि चिसो चिसो छ। हामी चाहिँ कसो बाइक ठोकेन होइन, मैले ठ्याक्क सोध्दै चाहिँ थिएँ कि न बाइक आउने हो कि भनेर सोच्दै थिएँ, तैपनि हामीले त ठ्याक्कै नभन्दै बाइक सर आइदिएको छ क्या। बाटो चाहिँ फेरि रहेछ है, तर लास्ट घुमाउरो रहेछ क्या बाटो चाहिँ, तर ठिक छ। ए हे बाटो बनाइ पो रहेछ यहाँ त। यहाँ नि पहिरो सहिरो दायाँमा जाने ठाउँ रहेछ बाटो रहेछ। फेरि यहाँ रात माटो रहेछ, फेरि प्लित्तै चिफेला भन्ने पिर हेर 43 इन्चको टिभी बोकेर ठ्याक्क मस्ती आउँदैछन्। हाम्रो बुलेट हो है, बुलेट जस्तो ठाउँमा नि र फेरि यो बाइक चान्चुने नसोचौँ है। कता यता त होला नि होइन, यतै रहेछ सर। जाने बाटो चाहिँ हामी सर पाइलट बाबा आइपुग्यौँ जस्तो लाग्छ। हामी चाहिँ सर र अहिले पाइलट बाबामा आइपुग्यौँ त यहीँबाट। यहीँ हालिदियो क्यारे है, यहीँ हालिदियो। हामी चाहिँ सर र अहिले पाइलट बाबामा आइपुग्यौँ होइन। पाइलट बाबा आएर सर हामी चाहिँ पार्किङ गर्ने ठाउँमा छौँ। हजुर दुईवटा, एउटा स्कुटर नै आउँदैछ।
10 रुपियाँ। त्यो आउँदै गरे हो रातो हो।
अँ रातो होइन, अहिले आउँदैछ, अहिले यहाँ आएपछि म भन्छु नि तपाईँलाई। हामी चाहिँ यता उसमा के अरे पाइलट बाबामा आइपुग्यौँ होइन। सोमनाथ मन्दिर मायागी पायल बाबा ध्यान केन्द्र त्यो भन्ने ठाउँमा आइपुग्यौँ। अब एकचोटि सर भित्र छिर्छौँ है। टिकट सिकट काट्नलाई कति 20 रुपियाँ पर्दो रहेछ होइन। तर मन्दिर चाहिँ यही हो। अनि मान्छेहरू पनि टन्नै छन् यतातिर। म्याक्सिमम् धेरै जस्तो चाहिँ फेरि जोडी जोडी आयो हुन्छन्, नजोडी आयो भने चाहिँ हामी मात्रै हो। फोटो खिच्न मनाइ भनेको छ त्यहाँ मन्दिरले, ठ्याक्कै आन्टीहरू त्यहीँ गएर फोटो हानिदिरहेछन्।
यो चाहिँ पुतली हो हाम्रो ग्रुपको होइन।
फोटो खिच्नलाई उ गरिरह होइन, तर फोटो खिच्नलाई होइन, मैले भिडियो गरिरह।
भिडियो गरे हो।
यसको चाहिँ सर यहाँभित्र मन्दिर भयो होइन। अनि मन्दिर भन्दा नि मेन भनेको चाहिँ फोटोसोटो खिच्नलाई चाहिँ यता हुने रहेछ। हामी चाहिँ यताबाट अब निस्केर होइन यता पछाडिपट्टि फोटो खिच्न भन्दा चाहिँ खासमा त्यो पछाडि जान्ला होइन। तिमी यहाँको टिमको सबभन्दा ह्यान्डसम मान्छे हो, यताको क्यामेराम्यान भयो ऊ हाम्रो के म्यान भन्ने ऊ चाहिँ ऊ ह्यान्डसम म्यान, अनि उहाँको जोडी ऊ फाइटर म्यान, ऊ ह्यान्डसम म्यान हो, म चाहिँ भिडियो म्यान, GoPro man.
फाइटर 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 सुताइ सुताइ कुट्ने मान्छे हो। म चाहिँ GoPro man.
ठ्याक्कै यहाँनिरबाट चाहिँ सर फोटोसोटो हान्नलाई राम्रो आउँदैछ। सबै जोडी मात्रै हो धेरै जस्तो होइन, कोही कोही मात्रै हो अलिक बिजोडी भनेको, धेरै जस्तो चाहिँ म्याक्सिमम् सबैजना उता भयो यता हो, सबैजना जोडी नै छ भन्दा नि हुन्छ।
पानी सानी परेन छाता
हामी चाहिँ अब सर यहाँनिरबाट आइयो होइन। यहाँबाट अब यहाँ सिधै सिधै छ, अब उतापट्टि के प्लेन क्र्यास ठाउँ भनेर जाने प्लान भन्यो। हामी चाहिँ यहाँ सर अब फर्किन लाग्यो। यहाँ त मान्छेहरू चाहिँ जति चाहिन्छ जित्न आउँदो रहेछ होइन। आयो भने राम्रो ठाउँ रहेछ फोटोसोटो खिच्नलाई गर्नलाई। अब तल हामी यहाँनिरबाट तल जान्छौँ, यहाँबाट गएपछि उता उयो प्लेन कि हेलिकप्टर के राखेको ठाउँमा जाने भनेर प्लान बन्यो। अब त्यहाँनिर सर यहाँनिरबाट जान्छौँ होइन। अनि कताबाट हो जाने चाहिँ तलतिरैबाट रहेछ, तर अब अहिलेसम्म गएको छैन, फर्स्ट टाइम हो होइन। हेर्दैछौँ मान्छेहरू चाहिँ टन्नै आउने ठाउँ रहेछ यो होइन। जे होस् काठमाडौँबाट चाहिँ छोटो टाइम पर्ने आउनलाई, अनि घुम्नलाई पनि ठिक ठाउँ, डेटिङ आउनलाई चाहिँ मेन सेफ ठाउँ रहेछ। त्यही भएर सबैजना म्याक्सिमम् चाहिँ सबै जोडी जोडी आउने रहेछ कि। हाम्रो अगाडि नै एउटा जोडी नै छ ऊ। बाटो चाहिँ फेरि मजा आउने बाटो छ यता। हिँड अगाडि हिँड तिमीहरू, बाटो देखाए मान्छेहरू चाहिँ अगाडि हिँड्दैन केटाहरू। यताबाट सर यताबाट भयो उता जाने, यताबाट चाहिँ उता जाने रहेछ के अरे हाम्रो प्लेनहरू क्र्यास भएको ठाउँ। हामी त्यही प्लेन हेर्न भनेर जानु लाग्यो मेन चाहिँ अहिले होइन। यताबाट अर्को यहाँ आएपछि अब यति त गयो, अब त्यहाँनिर गयो भने त मजै आएन नि। पिच भयो नि बाटो चाहिँ अलिअलि बिग्रिएको रहेछ यता सुरु सुरुमा, तर अलिक उता गएपछि त ठिक ठिक रहेछ भनौँ न बाटो। कता यतै है, कता हो, कता यता हो?
के छ?
यता भन्ने कुरा आयो अहिले होइन। ए बाटो त बाइक राख्ने चाहिँ कता हो फेरि?
खोइ लिएर आएको एकछिन कुरौँ न त बाइक कहाँ
यहाँनिरबाट त जम्मा 2 मिनट लाग्छ अरे भन्नुभयो त्यहाँ यतैको एउटा लोकल दाइले होइन। अनि हामी चाहिँ सर त्यहाँनिर पुग्छौँ, ल चल्दिउँ है त। बाइकै बाइक हुँदो रहेछ त्यहाँ यता।
उता घुमाइरहेको छ। ए उता ठाउँमा अगाडि भने होइन, यहाँ आइपुग्यो।
ऊ त्यहाँ अगाडि हो बाटो चाहिँ यता अलिकति बिग्रिएको छ, पर्दैन होला बाटो चाहिँ यता अलिकति। के भएर के भएर?
ए हामीले
ए त्यो अहिले नपुस है, त्यो ऊ सुकेसी पुस, अहिले नपुस नि, त्यहाँ झन् लाग्छ क्या, गाह्रो पर्ने ठाउँ पो रहेछ त्यहाँ रे।
पुस्नु हुँदैन यहाँ नजिकै होला हौ। पख म अगाडि हेरेर आउँछु, म चाहिँ प्लेन छ कि छैन।
बाटो यहाँ आएको लास्टै खतम बाटो रहेछ, यहाँ भर्खर बनाएको बाटो रहेछ, खनेर रहेछ। ऊ यहाँनिरबाट गयो भने जान्छ के, तिमी राखेर आऊ, म बाइक लिएर जान्छु है त। बाटो चाहिँ लास्टै खतम रहेछ, यहाँनिरबाट लिएर जाने कि लिएर जाने भयो फेरि। बाटो चाहिँ अलि लास्टै नै खतम रहेछ होइन, जुत्ता नि ठुलै हिलो भएको मेरो चाहिँ बाटोले गर्दाखेरि। कहाँनिर खोइ कहाँ
रोडबाटै देखिन्छ अरे
बाटो कताबाट हो?
यहीँबाट यता उयो रोड जाऊ, त्यहाँ रोडमा पुग्ने बित्तिकै देखिन्छ अरे।
अँ ल आऊ है त्यसमा तिमीहरू। स्कुटर आएन, अनि म चाहिँ यो लिएर सर माथि पुगेर आउने भने केटाहरू आउँछ कि आउँदैन चाहिँ फिक्स छैन होइन। बाटो चाहिँ लास्टै औडा औडा लास्टै औडा रहेछ, तैपनि यसो यो अब यहाँ आइपुगिसक्यो, यहाँ आएपछि त्यहीँ नपुगिकन गयो भने अलिकति मजा आउँदैन भनेर। प्लेन भएको ठाउँ कता हो? यताबाट हो, यताबाट गयो भने ठ्याक्कै पुग्छ अरे क्या।
यहाँबाट देख्छ
पर्दैन, म हल्का लिएर जान्छु। यसो भए पछाडि चाहिँ यसो गर न, ऊ त ढुङ्गाहरू झिक त आऊ, उयो झिक त, उयो ढुङ्गा झिक त।
यहाँ चाहिँ बनाउन यहाँ
बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ होइन। छोटो छोटो एकचोटि, छोटो एकछिन छोटो। यताबाट आउनु पर्ने चाहिँ क्या हामी अहिले यताबाट आउनुपर्ने चाहिँ
ए यहीँबाट आउँदो रहेछ।
त्यहाँ मासतिर राखेर आउँछु म, यतै राखिदिनु पर्छ। ल यहाँ ठ्याक्क आइपुगिन्छ यहाँ, लास्टै लास्टै नै रहेछ यहाँनिर चाहिँ होइन। प्लेन सेन भत्केर यस्तो भएर बसेको छ। ए हाम्रो प्लेन भने जे भयो भने हेर्नु लाग्यो हामी मेन चाहिँ चढ्ने ठाउँ चाहिँ यता आएछ, तर चढ्नलाई चाहिँ लास्टै सक सर्नुपर्ने रहेछ होइन।
सकस त गर्नुपर्छ यो बाँदरै हो, यो त चढिहाल्छ नि जहाँ पनि। म केटाहरू चढेपछि म के गर्नु, मन चढ्नु पऱ्यो। केटाहरू तान्नु पर्छ।
अहिले प्लेनमा चढ्यौँ होइन, प्लेनभित्र चाहिँ यस्तो पुरै खाली। ए प्लेन भन्नु नि, प्लेनको अगाडि हात्ती ट्याक्क क्र्यास भएर बसेको छ अहिले।
पाइलट बस्ने ठाउँ कुच्चिया।
पाइलट बस्ने ठाउँ चाहिँ कुच्चिया रहेछ।
पाइलट बस्ने ठाउँ यत्रो हुँदो रहेछ।
यो कहाँ साँच्चैको प्लेन हो त? यो हावा प्लेन, पाइलट भन्नु यो चाहिँ प्लेनको खलासी।
प्लेन चालक, प्लेन खलासी, खलासी ए राष्ट्रिय है म त।
हामी चाहिँ यता पाइलट बाबा आइपुग्यौँ होइन। पाइलट बाबाको त्यो यता क्र्यास भएको ठाउँमा, प्लेन क्र्यास भएको ठाउँमा आइपुग्यो। बाटो लास्टै खतम रहेछ, बाइकमा नि हिलो त लास्टै हिलो भयो बाइकभरि होइन। अब गएर धुनु पर्छ। अनि सबैले हेरेर कस्तो छ यसो प्रतिक्रिया दिउँ होइन।